हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को भ्लगमा।
लुगा चाहिँ डोरी मजाले राम्रोसँग पुछेर पुरै लुगा सुकाउनुपर्छ।
आज पनि म पुनः नयाँ विषयवस्तु लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु।
अनि लुगा सुकाउँदाखेरि चाहिँ
आशा छ भिडियो पुरा हेरेर साथ दिनुहुनेछ।
यसो सानो खालको कपडाहरूलाई चाहिँ अगाडिको पार्टमा पार्नुपर्छ। अब यस्तो खालको स्ट्यान्डमा अब 3वटा 4वटा डोरी टाँगेर लुगा सुकाउँदै हुनुहुन्छ भने सानो खालको कपडाहरूलाई चाहिँ अगाडि पार्दाखेरि देख्न सक्नुहुन्छ, भुइँमा छाया पनि देखिन्छ। कुनै पनि कपडाले कुनै पनि कपडालाई छेकिएको हुँदैन, सबै कपडामा घाम परेको हुन्छ। यसरी चाहिँ कपडा सुकाउन सकिन्छ राम्रो तरिकाले। यो चाहिँ घरेलु नुस्खा हो है। जहिले पनि लुगा सुकाउँदाखेरि पहिला लुगा सुकाउन अगाडि यो डोरी मजाले पुछ्नुपर्छ। अनि यो लुगालाई चाहिँ यसरी सुकाउनुपर्छ। तर यो लुगाहरू चाहिँ रात रातभर चाहिँ सुकाउनु हुँदैन, किनभने यो हिउँदोमा चाहिँ धेरै धुलो उठ्छ। रातभरि एक रातमै कति धेरै धुलो जमिसकेको हुन्छ, यो डोरीमै पनि धुलो जमिसकेको हुन्छ। त्यही भएर विचार आफ्नै सोच्न सकिन्छ कि कति धेरै धुलो हाम्रो कपडामा पर्छ होला रातभरि छोड्दाखेरि भनेर आफू पनि सोच्न सकिन्छ। त्यही भएर लुगा सुकाउँदाखेरि पहिला डोरी पुस्ने अनि लुगा सुकाउने, रातभरि पनि कपडा बाहिर नछोड्ने, घाम नअस्ताउँदै उठाइहाल्ने गर्दाखेरि चाहिँ कपडा कसै कसैको चाहिँ बानी हुन्छ नि रातभरि कपडा बाहिर छोड्ने, नसुकिन्जेलसम्म कपडा नचाहिएसम्म नउठाउने, तर त्यो कपडा फेरि फोहोर भइसक्छ मेरो विचारमा चाहिँ। धन्यवाद। यसरी कपडा सुकाउँदाखेरि जहिले पनि यस्तो सिलाइको पार्टहरू, यो बाक्लो हुने पार्टहरू चाहिँ यसरी इलास्टिक भएको अनि यस्तो सिलाइको मोटो डबल परेको, डबल कपडाहरू परेको भागहरू चाहिँ घाममा पारेर सुकाउँदाखेरि कपडा चाहिँ एकै नासले चाँडो सुक्छ। यसरी चाहिँ कपडा सुकाउने भनेर यत्तिकै टाँगेर मात्रै हुँदैन, यस्तो कुराहरू पनि ख्याल गरेर टाँग्यो भने चाहिँ चाँडो कपडा एकै नासले सुक्छ। दिनभर रातभर छोडिराख्नु पर्दैन, बाहिर 2 दिनसम्म छोड्नु पर्दैन, चाँडो सुक्छ। कपडा सुकाउँदाखेरि चाहिँ यसरी यो वालमा यस्तो बारहरूमा सुकाउँदाखेरि सफा नगरिकन सुकाउने, अझ विशेष गरी चाहिँ यस्तो छानाहरूमा सुकाउँदाखेरि चाहिँ हेर्नु त कति फोहोर हुन्छ, त्यहाँनिर धुलो कति जमेर बसेको हुन्छ, तपाईँको लुगामा कति लाग्छ। त्यसैले यस्तो दुःख गरेर यस्तो चिसोमा लुगा धोइसकेपछि चाहिँ एटलिस्ट यो छानाहरू पनि एकचोटि खल्ला पखालेर सफा गरेर अनि त्यो बारहरू पनि यस्तो वालहरू पनि सफा गरेर सुकाउनु होला यदि डोरी छैन भने। यदि तपाईँ चाहिँ छुट्टीकै दिनमा कपडा धुँदै हुनुहुन्छ भने चाहिँ आफू पनि घाममा बस्दै लुगाहरू चाहिँ अर्काइ फर्काइ गर्दै तल तल थिग्रिएको पानीहरू चाहिँ निचोर्दै यसरी कपडा सुकाउनु भयो भने एक दिनमै कपडा सुक्छ। एक दिनमै कपडा सुक्दाखेरि के हुन्छ भन्दा त यो हाम्रो इन्भाइरोमेन्ट जुन पोल्युसन छ, जुन धुलोहरू धुवाहरू छ, हाम्रो कपडाहरूले चाहिँ धेरै टिप्दैन। त्यसैले हामी सफा कपडा लगाउन पाइन्छ, दुःख गरेर धोएको कपडा सफा नै उठाउन पाइन्छ, सफा नै कपडा थन्काउन पाइन्छ। म चाहिँ यसरी कपडा प्राय सकेसम्म चाहिँ एकै दिनमा सुक्ने गरी निचोर्दै फर्काउँदै सुकाउँछु। तपाईँहरू कसरी धुनुहुन्छ कमेन्ट गर्नुहोला। धन्यवाद। अझ विशेष गरी सानो बालबालिकाहरू छ, सानो बच्चाहरू छ भने चाहिँ उनीहरूको कपडा सुकाउँदा झन् विशेष ध्यान दिनुपर्छ, विशेष ख्याल गर्नुपर्छ। मजाले घाम लागेर तातो भइसकेपछि मात्रै कपडाहरू सुकाउनु अनि घाम नअस्ताउँदै यो कपडाहरू पनि चिसो नहुँदै उठाइहाल्नुपर्छ है। यस्तो गर्दाखेरि चाहिँ हाम्रो कपडाहरू चाहिँ सफा नै हामी उठाउँछौँ, सफा नै उठाउँछौँ यसरी चाहिँ कपडाहरू, धोएको कपडाहरू। अनि कतिपयको बानी हुन्छ नि, माथि कपडा यसरी धोएर सुकायो अनि तलबाट चाहिँ कौसी सफा गर्ने बानी हुन्छ। त्यो चाहिँ एकदमै हटाउनु होला, त्यो चाहिँ एकदमै नराम्रो बानी हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने सबै त्यो कपडाले, भर्खर धोएको कपडाले यसै पनि कति धुलो छ हाम्रो यो हावामा, त्यहीँ माथि झन् हामी यहीँ तल भएको अलिअलि धुलो पनि उडाएर सबै आफ्नै कपडामा पार्छौँ। बढार्नै पर्छ, सफा गर्नै पर्ने छ भने पनि यसरी कौसीमा पानी हालेर मजाले पानी छम्केर धुलो नउड्ने गरी बिस्तारोसँग बढार्नु होला भन्न चाहन्छु। यो बानी चाहिँ आजैबाट सुधार गर्नु होला। सोच्नुहोस् त आफै पनि कस्तो हुन्छ, सबै त्यति दुःख गरेर धोएको कपडामा धुलो पर्दाखेरि चाहिँ अर्काको कपडा भए त झन् तपाईँलाई कति सराप्छ होला मन मनले। म त सराप्छु है। तपाईँहरू चाहिँ कस्तो लाग्छ, तपाईँहरूलाई चाहिँ मैले भनेको कुरा कस्तो लाग्यो, प्रतिक्रिया जनाउनु होला। हिन्दू धर्मअनुसार धर्मशास्त्रले पनि के भनेको छ भने बिहान सूर्योदयभन्दा पहिले नै कपडा सुकाउन वर्जित गरेको छ। कपडा सुकाउनु हुँदैन, विशेष गरेर जब पानी चुइँदै गरेको कपडा चाहिँ सूर्योदयभन्दा अगाडि नै सुकाउनु हुँदैन भन्ने भनाइरहेको छ।